मेरो तर्फबाट गर्नुपर्ने खबरदारी पर्दा अगाडिबाट नभएर अब चाहिँ पर्दा पछाडिबाट समस्याका समाधानहरूलाई परिणाममुखी बनाउनमा केन्द्रित हुनेछ र गरिरहेको छु।
अब एउटा अन्तिम प्रश्न,
दुःखको कुरा हो है, हाम्रो सरकार निर्माण हुने क्रममै प्रक्रियामै भएका बेलामा एनिसा बहिनीको मात्र होइन, अरू बहिनीहरूको पनि समाचार मैले पनि पढिरहेको छु होइन।
रिसेन्टली घटना त्यही भएको
कानुनी रूपमा त्यसलाई अझ प्रभावकारी बनाउनका निमित्त, किनभने मैले कानुन पल्टाएर हेर्ने बेलामा नियम कानुन बनेका छन्, त्यो कार्यान्वयन हुन नसकेको अवस्था छ। त्यसलाई अझ यस्ता खाले संवेदनशील विषयहरूमा अझ छिटो छरितो तरिकाले जनता समक्ष न्यायको प्रत्याभूति कसरी गराउन सकिन्छ भन्ने कुरामा चाहिँ म अवेर छु, म काम गर्छु। मैले फेरि पनि तपाईँलाई अनुरोध गरेँ, अब हामीले लेख्ने, सृजना गर्ने हेडलाइन्सहरू र समाचारहरू अलिकति जिम्मेवार पूर्ण हुनुपर्ने जरुरी छ है। हुन त मैले यो प्रश्नको उत्तर धेरैचोटि मिडियामै आएर पनि दिइसकेको छु। मैले पुनः एकपटक भने, हरेक नागरिकलाई आफ्नो भागको जिम्मेवारी लिन हाम्रो लोकतन्त्रले, हाम्रो कानुनले, हाम्रो संविधानले निश्चिन्त गराएको छ। त्यो जिम्मेवारी तपाईँले पनि लिनुपर्छ है। म किन छुटिएन भन्ने कुरामा चाहिँ समग्रमा देशको परिस्थिति हेरेर, अवस्था हेरेर, त्यो परिस्थितिमा मैले आफ्नो एकल लडाइँ लड्नुभन्दा महत्त्वपूर्ण चाहिँ एकताको पक्षमा उभिनु देखिएर चाहिँ मैले त्यो बेलामा चाहिँ म कहाँ बसेर प्रभावकारी तरिकाले म जनताको सेवा गर्छु, देशको सेवा गर्छु भनेर आइरहँदाखेरि मेरो भूमिका चाहिँ कहाँ उभिँदा, कहाँ बस्दाखेरि बढी प्रभावकारी हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर मैले आफ्नो निर्णय लिएँ।
धेरै पनि होइन, 2 महिना अगाडि तपाईँ कुलमान घिसिङ प्रधान,
समय अनुकूल प्रधानमन्त्री भन्ने पात्र चाहिँ परिवर्तनशील छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्छ। हेर्नु, मैले भनेको कुरा होइन, त्यो जनमतले भनेको कुरा हो हजुर।
तर तपाईँ
यति बेलामा देशलाई चाहिएको भावी प्रधानमन्त्रीको रूपमा जनताले चुनेर पठाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हाम्रो बालेन्द्रजीलाई होइन। तपाईँले जुन कुलमानजीको प्रसङ्ग गर्नुभयो, म अझै पनि भन्छु उहाँ देश हाँक्न सक्ने योग्य नेतृत्व हुनुहुन्छ, त्यसमा कुनै पनि डाउट छैन। समय, परिस्थिति र जनताको मतले कतातिर सङ्केत गरिरहेको छ त्यो कुरालाई त हामीले नकार्न मिल्दैन।
भनेपछि जहाँतिर हुरी चल्छ, जहाँ सुनामी।